दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा एउटा भनाइ छ, this is an old wine put on a new bottle. यो त्यही पुरानै कुरा नयाँ नयाँ मान्छेहरू आएर कति भनिराख्ने हो, त्यही विषय हो, त्यही प्रसङ्ग हो। तर पनि अहिले भ्रष्टाचारको बारेमा यति धेरै कुरा भइराखेका छन्। हिजो पनि नेपाली जनता थिए होला, राज्य व्यवस्था पनि थियो होला, तर भ्रष्टाचार यति किन भएको थिएन? अहिले अगाडि निवेदन गर्ने साथीहरूले पनि केही कुरा भन्नुभयो होला। मुलुकको इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर्स के के भए, कता कता भए, त्यसलाई दोहोऱ्याइराख्नुको केही अर्थ छैन। तर भ्रष्टाचार किन बढ्यो, यसको बारेमा नेपाली जनताको बौद्धिकता, नेपाली जनताको फर्टिलिटी अफ माइन्ड जबसम्म हुँदैन तबसम्म भ्रष्टाचार रोकिँदैन। तपाई मोटर चढ्नुहुन्छ भने पेट्रोल खर्च भयो भनेर चिन्ता गर्ने कुरा होइन। तपाई साइकल चढेर पेट्रोल खर्च भयो भने चिन्ता गर्ने कुरा हो। मैले यो कुरा यस कारणले यहाँहरूलाई भनिराखेको छु, हिजो श्री 5 को सरकार थियो, एउटा मान्छे राजा हुन्थ्यो। हिजो श्री 3 को सरकार थियो, एउटा राणा प्रधानमन्त्री हुन्थ्यो। अहिले हेर्नुहोस् त, साँच्चै श्री 3 को सरकार, संघीय सरकार, प्रदेश सरकार र 761वटा 51वटा स्थानीय सरकार। अनि हरेक सरकारमा अस्ति सर्वोच्च अदालतले भन्यो 30,000 मान्छे, तपाई हामीले भोट दिएका मान्छे जसले नेपाली जनतालाई सेवा गर्छु भन्थे, महिनाको 25,000 देखि माथि पचासौं हजार लाखौं रुपियाँको तलब खान्छन्। हिजो निर्दलीय राज्य व्यवस्थामा 7,000 गाउँ पञ्चायत थिए, त्यहाँ प्रधान पञ्चहरूले जागिर खाँदैनथे। अहिले नेपाली जनताको सेवा गर्नका लागि तपाईले 7,000 राजा बनाउनु भएको छ, तिनीहरूलाई पाल्नुपर्छ कि पर्दैन? र यो राज्य व्यवस्था हेर्नुहोस्, सबभन्दा ठुलो कुरा मान्छेले चाहेर र नचाहेर हुने कुरा होइन, नीति रीति थिति पद्धति प्रणालीले गर्ने कुरा हो। यस कारणले गर्दा मैले तपाईलाई निवेदन गरेँ, यो भ्रष्टाचार हुनुको कारण 2062-63 को आन्दोलन पछाडि तपाईले यो देशमा जुन संविधान लिएर आउनुभयो, संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई पाल्नका लागि यो देशमा भ्रष्टाचार आएको छ। यसको विरुद्धमा उठ्ने कि नउठ्ने? होइन भने भोगटे रोपेर सुन्तला फल्दैन। अहिले तपाईले गाउँ गाउँमा भर्खरै दसैँ सिद्धिएको छ, धेरै मान्छेहरू, तपाईहरू कति मान्नुहुन्छ मान्नुहुन्न मलाई थाहा छैन, हिजो दसैँमा नेपाली जनता राजाकोमा टिको लगाउन जान्थे, एउटा राजा थियो। अहिले राष्ट्रपति कहाँ टिको लाउन जाने, अहिले पार्टीको अध्यक्ष कहाँ टिको लाउन जाने, अहिले पार्टीको गुटकोमा टिको लगाउन जाने, अहिले प्रदेश सरकारकोमा टिको लगाउन जाने, अहिले गाउँको सरकारकोमा टिको लगाउन जाने, कतिवटा राजा बनाउनु भएको छ हेर्नुहोस् त। यी राजाहरूलाई भोट दिनका लागि युरोप अमेरिकाबाट त कोही आएन नि। 62-63 होला विचार बाहिरबाट आयो, बुद्धि बाहिरबाट आयो, ढुङ्गा हान्न त यही नेपालीहरू नै हो। यस कारणले गर्दाखेरि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालम छ कि यो कुरामा। म रुसोले भन्थे, अहिले स्वतन्त्र नागरिक समाज अथवा कुनै राजनीतिक दल विशेषका कुरा हामी गरौँ नगरौँ, हामी स्वतन्त्र छौँ भनेर भन्छौँ। तर अङ्ग्रेजीमा एउटा भनाइ छ, man is born free but afterward he is everywhere in chain. तपाईँ नेपाली हुनु नै एउटा राजनीति हो। त्यो राष्ट्रियता राजनीति हो कि होइन? भर्खरै यो देशको सत्ताधारी पार्टीसँग वैचारिक निकटता राख्ने चीनका राष्ट्रपतिले नेपालको भ्रमण गर्नुभयो। म तपाईहरूलाई जिम्मेवारीका साथ भन्न सक्छु, उहाँले भन्नुभयो हामीले चीनमा जे जति उन्नति र प्रगति गर्यौं त्यो भ्रष्टाचारको विरुद्धमा हो। सी जिनपिङले आफ्नो शासनकालमा 10 लाख भ्रष्टाचारीलाई कारवाही गर्नुभयो र चीनका तत्कालीन रेल मन्त्री लिउ झिजुन भन्ने मानिसलाई मृत्युदण्ड दिनुभयो। अनि यहाँ काङ्ग्रेस, एमाले, माओवादी साथीहरू हुनुहुन्छ भने पनि सुन्नुहोस्, चीनको जस्तै सी जिनपिङ विचारधारा तपाईले यहाँ ल्याउनु भयो भने आदरणीय प्रचण्डजी र केपी ओलीजीका अरिङ्गाल साथीहरू, म तपाईहरूलाई निवेदन गर्न चाहन्छु, यहाँ भ्रष्टाचारीलाई मृत्युदण्ड दिने हो भने आर्यघाटमा लास राख्ने ठाउँ पाइँदैन। तपाईँ सी जिनपिङको विचारधारा राख्ने? वाह! म तपाईहरूलाई जिम्मेवारीका साथ भन्न सक्दछु, 62-63 को आन्दोलनमा तपाईले पृथ्वी नारायण शाहको शालिगमा लात्ताले हानेर यो व्यवस्था ल्याएको हो कि होइन? म तपाईलाई भनौँ, पृथ्वी नारायण शाहले आजभन्दा 260 वर्ष अगाडि भनेका थिए, घुस खाने र घुस लिने भनेका राष्ट्रका शत्रु हुन्, यिनीहरूको त ज्यान प्राण लिए पनि पाप लाग्दैन। आज हाम्रा नेपालका नेपाली साथीहरू हामीहरू भनिराखेका छौँ, पृथ्वी नारायण शाहले 260 वर्ष अगाडि भनेको कुरा त्यो भन्ने पृथ्वी नारायण शाहको शालिगलाई लातले हानेर ढाल्ने यिनै नेपालीहरू अहिले सी जिनपिङको विचारधाराले भ्रष्टाचार निर्मूल गर्छु भन्ने, वाह, तपाईलाई राष्ट्रियताको गर्व छ कि छैन? यो देश जसले सिँगै यो देश बनायो, म तपाईहरूलाई भनौँ, अहिले राष्ट्रिय गान गाउनुहुन्छ है तपाईहरू छातीमा हात राखेर, म भन्छु यो अराष्ट्रिय गान हो। हामीले पढेका थियौँ, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। अहिले तपाईले राष्ट्रिय गान बनाउनु भएको छ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। वाह, तपाईले टिस्टा काङ्गडा सतलज जित्ने हाम्रा वीर पुर्खाको इतिहासलाई माटोमा मिलाउनु भयो होइन? तपाईलाई नेपाली हुन लाज छ कि छैन? अनि त्यही राष्ट्रिय गान पशुपतिमा तपाई हाम्रा आदरणीय पूर्वजहरू मरेर भगवानको स्मरण गर्ने ठाउँमा यी राष्ट्रघातीहरूले लेखेको कविता पढ्नुपर्ने अरे, चुपचाप छन् नेपाली जनता। एउटा अङ्ग्रेजीमा भनाइ छ, if you raped by someone, if you can retaliate it, if you cannot enjoy it. तपाईलाई कसैले बलात्कार गर्यो भने सक्नुहुन्छ त्यसलाई मार्नुहोस्, सक्नुहुन्न आनन्द मनाएर बस्नुहोस्। हेर्नुहोस् त नेपाली जनताहरू, तपाईको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता समाप्त भयो। आज नेपालका लागि नेपाली भ्रष्टाचार विरुद्धको अभियानमा एउटा कुनै शक्ति उठेर आउँदा नेपाली जनताको सहभागिता के हुने तपाईहरूले जवाब दिनुपर्छ। मैले धेरै ठाउँ भनेको छु, तपाईलाई भोक लाग्यो भने मैले भात खाएर हुँदैन, तपाईले खानुपर्छ। यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईलाई फेरि पनि सी जिनपिङकै कुरालाई उदाहरण दिउँ। भर्खरै सी जिनपिङ नेपालमा आउँदा सगरमाथा र गौतम बुद्धको देशमा तपाईलाई स्वागत छ भन्नुभयो। सी जिनपिङले भन्नुभयो 1920 2020 नेपालको अन्तर्राष्ट्रिय पर्यटन दिवस रहेछ। संसारमा सबैभन्दा बढी बुद्ध धर्म मान्ने मान्छेहरू चीनमा बस्छन्। म तपाईको पर्यटन वर्षलाई सघाउनका लागि करोडौं चिनिया बुद्धिस्टहरूलाई कपिल वस्तु पठाइदिन्छु। वाह, त्यही देशमा कपिल वस्तुमा अस्ति भगवान बुद्धको शालिग लातले हानेर ढालियो, त्यही भगवान बुद्धलाई बेचेर चीनबाट तिमी पर्यटन वर्ष मनाउँछौ अनि संविधान धर्मनिरपेक्ष लेखा छ र नेपाली जनता चुपचाप सहेर बस्छ। वाह, कहाँ थियो बास अघि म को थिए, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले नेपाल सरकारले चीनका राष्ट्रपतिको स्वागत गर्दा सिँगै यो संसारमा 12वटा राष्ट्रहरू बुद्धिस्ट राष्ट्र छन्, 100वटा राष्ट्रहरू क्रिस्चियन राष्ट्र छन्, 47वटा राष्ट्रहरू मुसलमान राष्ट्र छन्। जुन देशमा सिँगै भगवान बुद्ध जन्मिनुभयो, तिम्रो संघीय लोकतान्त्रिक गणतन्त्र आएपछि भगवान बुद्धको शालिगमा लातले हानेर ढाल्यौ र एउटा अपराधी पक्रिन सक्दैनौ। अनि नेपालका लागि नेपाली भ्रष्टाचार विरुद्धको लागि अरिङ्गाल पठाउन भ्याउँछौ। अपराधीको कुनै जात हुँदैन, वर्ग हुँदैन। त्यति मात्रै होइन, तपाईले त्यो गेटमा देवादिदेव महादेव भगवान पशुपतिको देशमा आदरणीय मित्रलाई स्वागत छ किन लेख्नु भएन? सीता र जानकीको भूमिमा तपाईहरूलाई स्वागत छ तपाईले किन लेख्नु भएन? किनभने तपाईले भर्खरै पशुपतिनाथमा बम राखेर अरिङ्गालहरूलाई बम राख्न पठाउनु भएको थियो। त्यसकारण भगवान देवादिदेवलाई तपाईले अपमान गर्नुभयो। त्यो तिमीलाई नेपाली हुने अधिकार पनि छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अघि कोही साथीले भन्दै हुनुहुन्थ्यो, म भन्छु वीरभोग्या वसुन्धरा, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामाका पाण्डवाश्चैव किम कुर्वन्त सञ्जय। गीतामा भनेको होइन? भर्खरै तपाईले दशैं मान्नु भएन? तपाई गीता पढ्नुहुन्छ, महाभारत पढ्नुहुन्छ? के गीता र महाभारत भनेको बाख्रो काटेको कथा हो कि मान्छे मारेर युद्ध जितेको इतिहास हो? वीरभोग्या वसुन्धरा। हामी त्यत्रो गीता, त्यो आदर्श, त्यो दर्शनबाट परित्राणाय साधु नाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान श्रीकृष्णले भन्नुभयो, जब जब अपराधीको राज्य होला, जब जब सज्जनले दुःख पाउला, त्यतिखेर म श्रीकृष्ण भएर पैदा हुन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईको देश, तपाईको राष्ट्र, तपाईको राष्ट्रियता, तपाईको राष्ट्रिय अखण्डता, तपाईको वेश, तपाईको भूषा समाप्त भइराखेको छ। त्यसलाई तपाई प्रतिकार गर्नलाई उठ्नुभयो भने तपाईहरू सबै श्रीकृष्ण हो। त्यसैले तपाईहरू श्रीकृष्ण हुनुहोस् भनेर हामी सन्देश दिन आएका छौँ। विदुर नीतिमा भन्छ, विद्या मित्रम प्रवासेचु भार्या मित्रम गृहाणी च व्याधि औषधम मित्र धर्मो मित्रम मृतस्य च। परदेशको मित्र विद्या हो, घरको मित्र गृहिणी हो, रोगीको मित्र औषधि हो, मृत्यु पछिको मित्र धर्म हो। 94% ओमकार परिवार बस्ने यो देशमा यो देशको धार्मिक मान्यतालाई समाप्त गर्ने कुलङ्गारहरू यो देशका राष्ट्रवादी हुन सक्छन्? तपाईहरू अनुमान गर्न सक्नुहुन्छ? प्रत्यक्ष रूपले भनेका छन्, क्यान्टोनमेन्टमा व्यवस्थापन गर्दाखेरि 9 अर्ब रुपियाँ बुझ्ने मान्छे कृष्णबहादुर महाराजी त अहिले कुनै ट्रायलमा हुनुहोला। प्रचण्डजीले त आफै भन्नुभएको छ, म हेग जान पाएँ भने हिरो हुनेछु। तपाईले नेता भनेर भोट हालेको मान्छे अपराधी रहेछ भन्ने थाहा पाएपछि 62-63मा ढुङ्गा हान्न सक्नुभयो, अहिले के हेरेर बस्नु भएको छ? यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, न विद्या पढेको न देशै डुलेको, अजानै छ छोरो घरैमा बढेको भने जस्तै तपाईहरू नेपाली जनताको मानसिकतालाई, हाम्रो मानसिकतालाई, हरेक नेपाली जनतालाई भ्रष्टाचार विरुद्धको अभियान अघि न्यायालयका प्रश्न उठिराखेका थिए, संसदीय सुनवाई, ए बाबा, एउटा राजनीतिक दलको पार्टीको सभासद भएको मान्छे सर्वोच्च अदालतमा न्यायाधीश बनाएर राख्नु भएको छ। निजामती कर्मचारीहरू माओवादी, काङ्ग्रेस र एमालेको संगठन बनाएर ल्याउनु भएको छ। अनि तपाईँ न्याय खोज्नु, तपाईलाई न्याय खोज्न लाज लाग्दैन? तिनीहरूलाई श्रीमान भन्नलाई लाज लाग्दैन? तर पनि ठुलो वृक्षको पात भुट्टे छहारी, उहाँ सत्य सौन्दर्यको छु बिहार। हामीले त्यही सत्यलाई, यही सत्यलाई स्थापित गर्नको निमित्त भ्रष्टाचार विरुद्धको अभियानको नाउँमा भने पनि यो भ्रष्टाचारको पराकाष्ठा, यो संघीय लोकतान्त्रिक गणतन्त्र नै यसको सबैभन्दा ठुलो जग हो र त्यसैलाई समाप्त गर्नका लागि नेपाली जनता उठ्नुपर्ने हुन्छ। मलाई याद छ, हाम्रो रिजालजी पछाडि आउँदै हुनुहुन्छ, समय सिद्धियो भन्न खोज्या होला, भने हुन्छ, म छोडिदिइहाल्छु। एउटा कुरा म तपाईँहरूलाई निवेदन गरौँ, अहिले पुस 17 गते टोपी दिवस, हामीहरू धेरैजना मान्छे टोपी दिवस फोटो खिच्छौँ अनि फेसबुकमा हाल्छौँ र एकअर्कामा शुभकामना भन्छौँ। एक थरी नेपालीहरू टोपी दिवसलाई थुक दिवस भन्छन् र खुट्टाले टोपी टेकेर थुकेर फेसबुकमा फोटो हाल्छन्। आखिर 62-63 को आन्दोलन हुनुभन्दा अगाडि नेपालको राष्ट्रिय पहिचान दौरा सुरुवाल कोट टोपी नेपाली नेपाली बीचमा थुक दिवस र टोपी दिवस भनेर किन विभाजित भएन? एक, अहिले माघ 16 गते शहीद दिवस 3 नम्बर प्रदेशमा छुट्टी भयो। म काठमाडौँमा बस्छु, मैले दशरथ चन्द, शुक्र शास्त्री र धर्मभक्तलाई मेरा आदरणीय शहीद भनेर प्रणाम गर्छु। मेरो भाइ झापामा बस्छ अनि उसले शहीद मान्नु पर्दैन। मैले यहाँ जसलाई सलाम गर्छु उसले उहाँ त्यसलाई लाताले हानेर ढाले हुन्छ। वाह, शहीदको पनि भाग भण्डा हुने व्यवस्था ल्याउनु भएको छ है। काठमाडौँकै मान्छेहरू होलान् नि निर्णायक रूपले ढुङ्गा हान्ने। त्यति मात्रै होइन, अस्ति भर्खरै गिरीश चन्द्र लाल आयोगको रिपोर्टले एउटा रिपोर्ट दिएको छ, यो संविधान लागू हुँदा 51-52 जना मान्छेहरू मारिए। त्यसको बारेमा रिपोर्ट दिँदै गिरीश चन्द्र लालको रिपोर्टले भनेको छ, मधेसवादी दलहरूको मागलाई सम्बोधन गरेन भने 2 नम्बर प्रदेश होइन, नेपाल देश होइन, मधेस बेग्लै देश हुन्छ भनेको छ। अनि सीके राउतसँग 13 बुँदे समझदारी गर्ने पुष्पकमल दाहाल र केपी ओलीले यो देशको राष्ट्रियता बचाइदिन्छन् भनेर तपाईँहरू लाइन लागेर मत हालेको होइन। यसै कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले तपाईँहरू समक्ष नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्तालाई सम्मान गरेर कुलङ्गारहरूको विरुद्धमा हामीले त भन्यौँ नि, हरेक दिन बिहान गोरखापत्र पढ्नुहुन्छ होला होइन, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हामीले नेपाली जनतामा कहिल्यै विभाजन गरेनौँ, तर अहिले बाहुन, छेत्री, गुरुङ, मगर, राई, भोटे, लिम्बू, पहाडे, मधेसे, जात जाति धर्म वर्ग वर्ण सम्प्रदायको बीचमा झगडा लगाएर तपाईँ राष्ट्रिय एकता गर्ने। भर्खरै यो देशका राष्ट्रपति विद्यादेवी भण्डारी उहाँ जापान जानुभयो र जापानका नरेश अकिहितोको राज्यारोहण हेरेर आउनुभयो। उहाँले शपथ ग्रहण गर्दा भन्नुभयो जापानका सम्राटले, म राष्ट्रिय एकताको प्रतीकको रूपमा जापानको रक्षा गर्छु, सम्वर्धन गर्छु भने। तर तपाईँले पार्टीबाट ल्याएका विधवा विद्यादेवी भण्डारी जस्ता मानिसहरूबाट तपाईँ राष्ट्रिय एकताको परिकल्पना गर्नुहुन्छ। अनि पृथ्वीनारायण शाह हामीले पुस 27 गते राष्ट्रिय एकता दिवस मनाउँ भन्दा तपाईँ क्रिसमस डे मनाउन तयार हुनुहुन्छ, तपाईँ भ्यालेन्टाइन डे मनाउन तयार हुनुहुन्छ, तपाईँ लिभिङ टुगेदर र भर्जिन मदर, वाह, छोरा पाउन पाइने, बाबु भन्नु नपर्ने, यो भेडा बाख्राको राज्य व्यवस्था खबरदार। त्यसैले गर्दाखेरि मैले अघि भने, हामीले जुन गीता, वेद, महाभारत पढेका छौँ, आचार्य देवो भव, मातृदेवो भव, पितृदेवो भव भनेर जे भनेका थियौँ, जो जन्मदै जगतमा लाखौं प्रहार आए, साम्राज्य कोही हारे हारेन शान हाम्रो, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भनेर हामीले गाएको राष्ट्रिय गान, त्यो राष्ट्रिय झण्डालाई पृथ्वीनारायण शाहको लंगौटी हो भन्ने मान्छे यो देशको गृहमन्त्री छन्। तपाईँहरू नमस्कार गरेर बस्नु भएको छ। म फेरि पनि भन्छु, नेपाली जनताको सद्विवेक चाहिँ आओस् पलाओस्। आज एकै दिन भनेर सबै कुरा सिद्धिँदैन, अरू साथीहरू पनि निवेदन गर्ने बाँकी नै हुनुहुन्छ। मैले छोट्याएँ, यति भनेर म तपाईँहरूबाट बिदा हुन्छु। आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गरिदिनु भयो, धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ता।